भ्यालेन्टाइन नजिकै छ र आजको टपिक छ पार्टनर। पार्टनर कस्तो हुनुपर्छ? पार्टनर यस्तो होस् कि खुसी हुँदा सँगै हात पक्रेर नाचिदियोस्, अप्ठ्यारो सिचुएसनमा साथ दियोस्, भागौँ होइन भन्दा भागिदियोस्, गलत काम गरे भने सम्झाउँदै लात दियोस्, कसैले मेरो बारेमा नराम्रो केही भन्दैछ भने मेरो तर्फबाट बाजिदियोस् अनि बेबी सुरु गरौँ होइन भन्दा थापिदियोस्। ए होइन होइन होइन, यो लास्टको काटौँ, लास्टको काटौँ, अलिकति इमोसन आएछ, cut. What the fuck is Valentine, bro? What the fuck is Valentine के? भ्यालेन्टाइन भनेको हाम्रो लागि होइन के, बुझ्यो नि? त्यो भनेको गरिबहरूको लागि हो क्या। हाम्रो लागि भनेको के हो भन्दाखेरि क्लब जाने, पैसा फाल्ने, माल छान्ने, that's it, no more bullshit, त्यो हो क्या। हामी यस्तो मिडल क्लासवालालाई के भ्यालेन्टाइन हुनु? केटीसँग लभ परेको थियो, 2 वर्षपछि उसलाई आफ्नो करियरमा फोकस गर्नु पऱ्यो अरे, गई। त्यही भएर एक नम्बरमा चाहिँ केटीहरूको मानसिक सन्तुलन चाहिँ ठिक हुनु पऱ्यो क्या। यो हुन्छ नि जुन, यो चाहिँ ठिक हुनु पऱ्यो क्या। बिचमा अर्को भेटिसकेपछि चाहिँ मेरो करियरमा फोकस गर्नुपर्ने भयो, हो त्यस खालको चाहिएन क्या। त्यही भएर पहिलो प्राथमिकता यो चाहिँ ठिक हुनु पऱ्यो क्या, एक नम्बरमा यो हल्लिएको हुनु भएन क्या। यो यस्तो हो क्या, यो लौडा लसुन जस्तो कुरै हुँदैन क्या, डाइरेक्ट सिधै कुरा गर्ने हो क्या, पोइन्टको कुरा राख्ने हो क्या, कि आँ गर कि फाँ गर क्या। हो, होइन भने फोकटमा खर्च नगर क्या, सर्लक्क जाऊ घर, सिधै हो। पार्टनरले मात्र यो गरिदियोस् त्यो गरिदियोस् भन्ने मेन्टालिटी हुँदैन, आफूले पनि इफोर्ट देखाउनुपर्छ। जस्तै उसले गरेको दुई चारवटा गल्ती it's okay भनी सम्झाउँदै माफ गर्नुपर्छ। उनलाई जाडो भयो भने आफूले तातो बनाउनुपर्छ। उनले गनाउने गरी पादे भने मुस्कुराउँदै जुनेली तिमीले पाद्यौ भन्नुपर्छ। टिकटक बनाउन धेरै बिजी भइन् भने अलिअलि कराउनुपर्छ। र यति माया गर्दा गर्दै पनि अन्तिममा धोका दियो भने नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ। कसले भनेको क्या, कसले भनेको क्या ब्रो, कसले भनेको क्या, कसले भनेको क्या, कसले भनेको क्या, पैसाले खुसी किन्न सकिँदैन भनेर क्या, कसले भनेको क्या? हावा कुरो नगर्नु ब्रो यार। खातामा 1 करोड होस् त, खुसी त के, खुसीको पुसी पनि किनिन्छ। दोस्रो नम्बरमा केटीलाई आफ्नो गोत्र, परिवार, जात, धर्म सबै थाहा हुनु पऱ्यो क्या, सुरुमै भन्नु पऱ्यो क्या। नत्र पछि गएर मेरो बाउले मानेनन्, हाम्रो गोत्र मिल्दै मिल्दैन, तिम्रोमा त शनि रहेछ, मेरो ग्रहमा शनि छैन, ग्रह दशाको भेट आयो, बिचमा हुँदै हुँदैन, यो लगनै हुँदैन भनेर छोड्छन्। त्यही भएर यो कुरा चाहिँ सुरुमै क्लियर गर्नु पऱ्यो क्या। कस्तो कुरा गरे हामी के हो, मैले अघि भनिसकेँ त, मेरो कुरा त्यही हो क्या। म उसलाई भोजनको व्यवस्था गर्छु र उसले मलाई चोदनको व्यवस्था गर्नु पऱ्यो हो नि त, फोकटमा आउँछ भोजन। लास्ट रिक्वायरमेन्ट भनेको केटी चाहिँ केटी नै हुनु पऱ्यो क्या। आजकल अलिक गाह्रो छ नि त, बाहिरबाट मेकअप लाउँछन्, भित्रबाट सिस्टम अर्कैको हुन्छ नि त, होइन? बिहे गरेको 6 महिना 7 महिनापछि मात्रै थाहा हुन्छ मान्छेहरूलाई, न्युजमा त्यस्तै सुन्छु म। त्यही भएर भरिसक सिस्टमभित्र चाहिँ केटीकै हुनु पऱ्यो। अझै मिल्छ भने त सुरुमै पाठ पूर्जा चेक गर्न पायो भने त कन्फर्मेसनको लागि कन्फर्म हुनु पऱ्यो नि त, केटी नै हो भनेर। भ्यालेन्टाइन सेलेन्टाइनको पछाडि कुद्ने काम छैन क्या। एउटा सिधा खतरनाक आइडिया दिन्छु म। सर्लक्क बिहे गर्ने, बिहे गर्ने। ए, एउटा होइन, एउटा बिहे गऱ्यो भने त जिन्दगीमा त्यसले किचकिच किचकिच गरेर सक्छ। दुईवटा बिहे गर्ने, दुईवटा बिहे गर्ने, ती दुईवटा बाँच्छन् तिम्रो लागि, बुझ्यो नि होइन? दुईवटा बिहे गर्ने। फक्क त भ्यालेन्टाइनमा टाइम खोटी नगर केटा हो, भक्कै दाइको आइडिया युज गर।